पर्यटन विकास परिषद चैत 2078 सालमा चाहिँ गठन गरेर यो सञ्चालनमा आएको छ। यसको मुख्य उद्देश्य हामी 12 जिल्लामा रहेको पर्यटकीय गन्तव्यहरू, जस्तो उदाहरणको लागि बर्दिया जिल्लामा भएको बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसपछि डल्ला होमस्टे, त्यसपछि बाँके जिल्लामा भएको माता बागेश्वरी मन्दिर, गाबर भ्याली होमस्टेहरू, त्यसपछि गएर दाङ जिल्लामा भएको बाह्रकुने दहदेखि लिएर जखेरा ताल अनि चौघेरा रतननाथ मन्दिर, त्यसपछि रुकुम पूर्वमा जिल्लाहरूमा भएको पर्यटकीय स्थलहरू जस्तो सिस्ने हिमालहरू अनि कमलदह, त्यसपछि तक्सेरा बस्तीहरू, रोल्पा जिल्लामा भएको जस्तो जलजला हिमाल, अनि त्यसपछि गएर थबाङ जनयुद्धको सङ्ग्रहालय, ऐतिहासिक गाउँ, प्युठानमा भएको धार्मिक स्थल स्वर्गद्वारी, त्यो लगायत अर्घाखाँची जिल्लामा सुपा देउरालीको मन्दिर, पाणिनी तपोभूमि, रूपन्देही जिल्लामा भएको लुम्बिनी क्षेत्र, मणिमुकुन्द सेन दरबार, गुल्मीमा रहेको जस्तो रिडी तपोभूमि भयो, रेसुङ्गा भयो, त्यसपछि गएर कालीगण्डकी नदीहरू, पाल्पा जिल्लामा भएको कालीगण्डकीको ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, तानसेन दरबार, रानी महल दरबार, कपिलवस्तुमा पर्यटकीय गन्तव्यहरूमा चाहिँ जगदीशपुर ताल, तिलौरा कोट अनि कनकमुनि बुद्धको जन्म, निग्ली हवा, गोटी हवा, नवलपरासीमा भएको रामग्राम, यी पर्यटकीय गन्तव्यहरू मैले सामान्य भनेको मात्रै। योभन्दा बाहेक चाहिँ 109 तहसँग मिलेर पर्यटन विकास परिषदले यी गन्तव्यहरूको पहिचान गर्ने, त्यसपछि गएर यसको विकास गर्ने मुख्य उद्देश्य रहेको छ। र विकास भएका पर्यटकीय गन्तव्यहरू, पहिचान भएका गन्तव्यहरूलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा यसको प्रवर्धन गर्छौँ। अर्को योभन्दा बाहेक चाहिँ हामी पर्यटकीय स्थलहरूको स्तरोन्नति र पूर्वाधार निर्माण र विकासका लागि लगानीहरू मन्त्रालय मार्फत वा अन्य स्रोत मार्फत हामी परिचालन गर्ने गर्छौँ। पर्यटन विकास परिषदले मुख्य रूपमा चाहिँ पर्यटन, संस्कृति, त्यसपछि मेला महोत्सव, खेलकुद प्रतियोगिता, कला र फिल्म महोत्सवहरू लगायत पर्यटकीय प्रवर्धन कार्यक्रमहरूमा चाहिँ लगानी गर्ने र सञ्चालन गर्ने गरिरहेको छ। पर्यटन विकास परिषदले पर्यटन क्षेत्रको विकासका निम्ति व्यवसायलाई लक्षित गरेर आवश्यक तालिम र गोष्ठीहरू, त्यसपछि गएर प्रशिक्षणहरू दिने गरेको पनि छ। पर्यटन क्षेत्रको गुणस्तर निश्चित गर्नका लागि आवश्यक र उपयुक्त मापदण्डहरू बनाउने र मापदण्डहरू, आचार संहिताहरू लागू गर्ने पनि यसको मुख्य उद्देश्य रहेको छ। हामी पर्यटनसँग सम्बन्धित सबै सेवा र परामर्शहरू हामी यहाँबाट चाहिँ उपलब्ध गराउने गर्छौँ। मुख्य रूपमा पर्यटन व्यवसाय, लुम्बिनी प्रदेशको पर्यटन व्यवसाय वा पर्यटन क्षेत्र विकास गर्नका निम्ति प्राविधिक र वित्तीय जति चाहिँ आवश्यकता पर्दछ, यो पर्यटन विकास परिषदले चाहिँ के अरे चाहिँ यसमा पूर्वाधारहरू वा आधारहरू, विकासका निम्ति आधारहरू तयार गर्ने गरेको छ र यसको उद्देश्य पनि त्यही रहेको छ। हालसम्म हामी 12 जिल्लामा स्थानीय तहसँग समन्वय गर्दै पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने कार्यहरू गरिरहेका छौँ। 12वटै जिल्लामा विभिन्न पर्यटकीय र सांस्कृतिक मेला महोत्सवहरूमा चाहिँ हामी सहयोग गर्ने र सञ्चालन गर्ने कार्यहरू गरिरहेका छौँ। योभन्दा बाहेक थारू, मगर, नेवार, गुरुङ, खस तथा अन्य जनजातिसँग सम्बन्धित सांस्कृतिक मेला वा खाना महोत्सवहरूमा चाहिँ हामी सहयोग गर्ने र यस्तो महोत्सवहरू सञ्चालन गर्ने गरिरहेका छौँ। योभन्दा बाहेक चाहिँ पर्यटन विकास परिषदले नजिकका बजारहरू वा अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ नेपालको पर्यटकीय, मुख्य रूपमा 12 जिल्लामा लुम्बिनी प्रदेशमा भएको पर्यटकीय गन्तव्यहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र बढीभन्दा बढी पर्यटकहरू भित्राउने हिसाबले यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू हामी चाहिँ गर्दै आइरहेका छौँ। पर्यटन विकास परिषदको एउटा मुख्य काम अध्ययन तथा अनुसन्धान पनि रहेको छ। योभन्दा मुख्य रूपमा हामी व्यवसायको क्षमता विकास हुनपर्छ, व्यवसायले चाहिँ गुणस्तरीय सेवा दिनपर्छ भन्ने सोचका साथ नाथमसँग सहकार्य गरेर विभिन्न पर्यटन व्यवसायहरूको लागि तालिमहरू सञ्चालन गर्ने सुरुवात गरेका छौँ। जस्तो लोकल टुर गाइड तालिमहरू, होटल व्यवस्थापन तालिमहरू, त्यसपछि गएर डिजिटल मार्केटिङका तालिमहरू, कुकको तालिमहरू यो सञ्चालन गर्ने चाहिँ हामी सुरुवात गरेका छौँ। पर्यटन विकास परिषदको कार्यालय बुटवल छ र यसको चाहिँ पर्यटन सूचना केन्द्रहरू बेलिया नाका भैरवामा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ पर्यटन सूचना केन्द्र रहेको छ र रुपेडे नाका नेपालगञ्जमा यसको चाहिँ पर्यटन सूचना केन्द्र रहेको छ र सम्भावित आउने दिनमा चाहिँ हामी लुम्बिनी क्षेत्रभित्र चाहिँ पर्यटन सूचना केन्द्र राख्ने सोचमा छौँ। हस् त, धन्यवाद।